जय मसीह सबैलाई। र आज म तपाईँहरूको बिचमा आशाको विषयमा के कुराहरू भन्न गइराखेको छु है। आशा भनेको है हरेक मान्छेको लागि एउटा जिउने आधार हो है। हरेक मान्छेले कसै न कसैमाथि आशा गर्छ, कसै न कसैलाई हेरेर है उसप्रति आशा भएर है ऊ जिउँछ। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु, हामी सबैको लागि आशा एकदमै जरुरी कुरा हो। तर आशा चाहिँ हामीले है गलत कुरामाथि गर्दैछौँ कि सही व्यक्तिमाथि गर्दैछौँ कि है, त्यो कुरा चाहिँ तपाईँको लागि र मेरो लागि धेरै इम्पोर्टेन्ट छ है। अनि आज हामी हेर्नेछौँ धेरै मान्छेहरूले गलत व्यक्तिमाथि आशा गरेको कारणले गर्दा र दोस्रो है कति मान्छेले आशै नगरेको कारणले गर्दा उनीहरूको जीवन अँध्यारो हुन्छ, उनीहरूको जीवन अशान्तिले भएको हुन्छ। उनीहरूका कुराहरू हामीले है आशा है गलत व्यक्तिमाथि गरेको कारणले गर्दा र आशा हामीले है पटक्कै कसैमाथि नगरेको कारणले गर्दा पनि हामीले दुःखहरू है आफ्नो जीवनमा पाइराखेका हुन्छौँ। तर आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको जीवनमा तपाईँले सही व्यक्तिमाथि आशा गर्नुभयो र तपाईँले चाहिँ है आफ्नो जीवनमा है एउटा आशाको केन्द्र तपाईँको जीवनलाई बनाउनु भयो भने तपाईँले साँच्चै नै आफ्नो जीवन ज्योतिले भरिएको, तपाईँको जीवनमा आनन्द, तपाईँको जीवनमा एउटा है भरिपुरी, तपाईँको जीवनमा एउटा खुसीको कुराहरू तपाईँले देख्नुहुनेछ। अनि आज म तपाईँलाई बाइबलबाट के कुराहरू सेयर गर्न चाहन्छु है, जस्तो लेखिएको छ हितोपदेशको किताब 13 अध्यायको 12 पदमा, आशा विलम्ब हुँदा मन मर्छ तर इच्छा पुरा हुनु जीवनको रुख हो। सुन्नुहोस्, जब तपाईँको है आशा भन्ने कुरा विलम्ब हुन्छ अथवा हराउँदै जान्छ अथवा तपाईँको आशा भन्ने कुरा तपाईँले लगाउन छोड्नुहुन्छ, आशा गर्न छोड्नुहुन्छ, तब चाहिँ तपाईँको मन मरिहाल्छ। गरी बाइबलले सिकाएको कुरा, तपाईँको मन मर्नु भनेको तपाईँको इच्छा पुरा नहुनु हो, तपाईँको मन मर्नु भनेको तपाईँको जीवन शान्तिमा थियो तर अशान्तिमा जानु हो, तपाईँको मन मर्नु भनेको तपाईँको जीवनमा सोचे जस्तो नहुनु हो, तपाईँको मन मर्नु भनेको तपाईँलाई कसैले धोका दिनु हो, तपाईँको मन मर्नु भनेको तपाईँ असफल हुनु हो। अनि तपाईँको जब मन मर्छ है तपाईँको जीवन तहस नहस हुँदै जान्छ, तपाईँलाई बाँच्ने रहर लाग्दैन, तपाईँलाई जिउने मन लाग्दैन, तपाईँलाई केही गर्ने इच्छा लाग्दैन, कसैसँग बोल्ने रहर लाग्दैन, कसैसँग बोल्ने है कुराकानी गर्ने, सल्लाह गर्ने, केही सबै कुराहरू सबै इच्छाहरू मरेर जान्छ। अनि तर तपाईँलाई थाहा छ, जब तपाईँको आशा विलम्ब हुनु भनेको के रहेछ? आशा विलम्ब हुनु भनेको मैले इङ्ग्लिस ट्रान्सलेसन हेर्दै थिएँ, हितोपदेश 13 अध्यायको 12मा हामीले हेऱ्यौँ भने मैले ERV ट्रान्सलेसनबाट हेरेँ, यहाँ यस्तो लेखिएको छ, that is delayed makes you sad गरेर। सुन्नुहोस् त, ERV ट्रान्सलेसनले यसरी भन्छ, जब तपाईँले सही व्यक्तिमाथि र सही ठाउँमा आशा गर्न ढिला गर्नुहुन्छ तब तपाईँको जीवनमा तपाईँले चाहिँ है निराशपन देख्नुहुनेछ भने। सुन्नुहोस् त, तपाईँले थाहा पाए पाए पनि आशा गर्न ढिला गर्नुहुन्छ, जब तपाईँले चाहिँ थाहा पाए पाए पनि है एउटा सही तरिकामा गर्नुपर्ने आशा तपाईँले गर्न ढिला गर्नुहुन्छ, तपाईँको जीवनमा अटोमेटिकली है निराशापन आउँछ। जसरी एउटा व्यक्तिको भनाइ के छ, जब तपाईँ उकालोमा चढ्नुहुन्छ, उकालोमा चढ्दा चढ्दा तपाईँले एक्सिलेटर है हान्न छोड्नुभयो भने अटोमेटिकली तपाईँको गाडी ब्याक आउँछ है। त्यसै गरी तपाईँको जीवनमा जब तपाईँले सही व्यक्तिमाथि र सही तरिकाले आशा गर्न छोड्नुहुन्छ, तपाईँको जीवनमा अटोमेटिकली निराशापन आउँदै गर्छ, अटोमेटिकली दुःख आउँदै गर्छ, अटोमेटिकली असफलता हुँदै जान्छ, अटोमेटिकली तपाईँको जीवन है एउटा दुःखको जीवनले भरिँदै जान्छ। तर जब तपाईँले चाहिँ सही तरिकाले र सही व्यक्तिमाथि आशा गर्नुहुन्छ, तपाईँको जीवन बदलिँदै जान्छ। अनि तपाईँलाई थाहा छ, बाइबलले एउटा अर्को ठाउँ चाहिँ हामीलाई अर्को ठाउँमा यसरी सेयर गर्छ है कि उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्ने छैन अथवा शर्ममा पर्ने छैन। आजसम्म तपाईँ लाजमा पर्नुभयो, शर्ममा पर्नुभयो, तपाईँको जीवनमा तपाईँले गलत व्यक्तिमाथि र गलत तरिकाले आशा गरेको कारणले गर्दा तपाईँ लाजमा पर्नुभयो, शर्ममा पर्नुभयो। तर तपाईँले यदि जिउँदो परमेश्वरमाथि अथवा प्रभु येशू ख्रीष्टमाथि आशा गर्नुभयो भने तपाईँ कहिले पनि शर्ममा पर्नुपर्ने छैन, तपाईँ कहिले पनि लाजमा पर्नुपर्ने छैन। आजसम्म तपाईँको हृदय टुट्यो, आजसम्म तपाईँ असफल हुनुभयो, आजसम्म तपाईँले व्यक्तिमाथि भरोसा गरेको कारणले गर्दा अथवा खिएर जाने थोकमाथि भरोसा गरेको कारणले गर्दा तपाईँको है जीवनमा है समस्याहरू आयो, तपाईँको जीवनमा तपाईँको मन टुट्दै गयो, तपाईँको जीवनमा इच्छाहरू हट्दै गयो, असफलता आउँदै गयो। यो सबै कुराहरू जब तपाईँले चाहिँ येशू ख्रीष्टमाथि भरोसा राख्न थाल्नुहुन्छ, तब चाहिँ फेरि पुनरुत्थान भएर है पुनर्स्थापना भएर आउँदै हामीले भेटाउनेछौँ।